मुलुकको स्वतन्त्रता र सार्वभौम सत्तामा चोट पुग्ने गरी अतिरिक्त कूटनैतिक गतिविधि नचाहेको प्रधानमन्त्री ओलीको भनाई। सार्वभौम समानताका आधारमा सम्बन्ध निर्धारण हुनुपर्नेमा जोड। विवादित प्रावधानलाई सूचना प्रविधि विधेयकमा राखेर अभिव्यक्ति स्वतन्त्रतालाई थप खुम्च्याउने सरकारको प्रयास। सञ्चार माध्यम र सामाजिक सञ्जालमा लेख्नेलाई पक्राउ गर्न दुरुपयोग भएको प्रावधान यथावत। प्रदेश 2 सरकारद्वारा असारमै सक्ने गरी 84 करोड बजेटको अख्तियारले सुदूरपश्चिमको बजेटमा पहुँचवाला मन्त्रीको मात्रै एकलौटी भएको भन्दै सांसदको विरोध। दक्षिण कोरियाको सीमास्थलमा भेटवार्ताका लागि उत्तर कोरियाली नेता किमलाई अमेरिकी राष्ट्रपति ट्रम्पको प्रस्ताव उत्साहजनक भएको उत्तर कोरियाको प्रतिक्रिया। र आइसिसी वर्ल्ड कप क्रिकेटको पछिल्लो खेलमा अफगानिस्तानलाई हराएको पाकिस्तानको सेमिफाइनल प्रवेशको सम्भावना कायमै। न्युजिल्यान्ड विरुद्ध अस्ट्रेलियाको शानदार जित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी इन्द्रलक्ष्मी र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको स्वतन्त्रता र सार्वभौम सत्तामा चोट पुग्ने गरी अतिरिक्त कूटनीतिक गतिविधि नहोस् भन्ने चाहेको बताउनु भएको छ। विभिन्न शक्ति केन्द्रले गरिरहेको कूटनीतिक लबिङप्रति लक्षित गर्दै उहाँले सार्वभौम समानताका आधारमा सम्बन्ध निर्धारण हुनुपर्नेमा जोड दिनुभएको हो। काठमाडौँमा हिजो आयोजित परराष्ट्र नीति सम्बन्धमा राष्ट्रिय संवाद विषयक गोष्ठीमा प्रधानमन्त्री ओलीले अन्तर्राष्ट्रिय सम्बन्धका सन्दर्भमा राष्ट्रिय हित र न्याय दुवैलाई एकैसाथ हेर्नुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, न्यायलाई बिर्सेर राष्ट्रिय हितका पक्षमा मात्रै जान मिल्दैन। प्रधानमन्त्री ओलीले अरू राजनीतिक दृष्टिकोण वा बुझाइ अलग अलग भए पनि परराष्ट्र मामिलामा सबैको राष्ट्रिय सहमति र समान दृष्टिकोण आवश्यक रहेको धारणा राख्नुभयो। उहाँले नेपालको अन्तर्राष्ट्रिय जगतसँगको सम्बन्ध सङ्लिएको उल्लेख गर्दै भारत र चीनसँग आफ्नै विशेषता तथा विशिष्टता सहितको सम्बन्ध कायम भएको उल्लेख गर्नुभयो। प्रधानमन्त्री ओलीले नेपाल भारत बीचको प्रबुद्ध समूह इपिजीले तयार पारेको प्रतिवेदन पनि छिट्टै कार्यान्वयन हुने विश्वास व्यक्त गर्नुभयो। सोही कार्यक्रममा नेकपा अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले सरकार फेरिएपछि परराष्ट्र नीतिहरू बदलिने विगतको नजिर आफैमा दुःख लाग्दो भएको बताउनुभयो। आफ्नो राष्ट्रिय हित, प्राथमिकता र भौगोलिक अखण्डताको आधारमा सिंगो परराष्ट्र नीति मुलुकले लिएर अघि बढ्ने उहाँको भनाइ थियो।
पार्टी एकता हुँदाको सम्झौता कार्यान्वयनका सवालमा आपसी तिक्तता बढिरहेका बेला सत्तारूढ नेकपाका दुई अध्यक्ष हिजो राजधानीमा एउटै सार्वजनिक कार्यक्रममा उपस्थित भए। कार्यक्रम सुरु नहुँदै नेकपा अध्यक्ष पुष्पकमल दाहाल मञ्चमा पुगिसक्नु भएको थियो। त्यसको 15 मिनटपछि प्रधानमन्त्री समेत रहेका अर्का अध्यक्ष केपी शर्मा ओली आइपुग्नुभयो। मञ्च पुग्न साथ ओलीले दाहालसँग हात मिलाउनु भयो। त्यसलाई कार्यकर्ताले हुटिङका साथ स्वागत गरे। हल तालीको गडगडाहटले गुन्जियो। दुई अध्यक्षबीच बढेको अविश्वासका कारण उनीहरूले हात मिलाउँदा समेत कार्यकर्ताले लामो समय ताली बजाए। बोल्ने क्रममा दुई नेताबीच आपसमा छेडखानी समेत भयो। दाहालले आधा घण्टा र ओलीले 50 मिनट बोल्नुभयो। जननेता स्वर्गीय मदन भण्डारीको 68औं जन्म जयन्तीका अवसरमा मदन भण्डारी फाउन्डेसनले आयोजना गरेको विचार गोष्ठीमा अध्यक्षद्वयका अतिरिक्त कंग्रेस नेता कृष्ण प्रसाद सिटौला, सूर्य चिन्हबाटै चुनाव जितेका सांसद हृदय त्रिपाठी सहितका नेता वक्ताका रूपमा उपस्थित हुनुहुन्थ्यो। दुई अध्यक्षबीचको तिक्ततापूर्ण सम्बन्धको विषय सांसद त्रिपाठीले सुरुमै उठाउनुभयो। नेकपा र सरकारको सफलता असफलताको विषय राजनीतिक कोरसँग जोडिएको भन्दै उहाँले दुई नेतालाई मिल्न सचेत गराउनुभयो। त्रिपाठीले भन्नुभयो, उहाँहरू निर्वाचनपछि यति ठूलो बन्नुभयो कि आफ्नो क्षेत्रफल कति हो भन्ने थाहा नभए जस्तो छ। अहिले धेरै जन्जालमा पर्नुभयो। अरूले त उहाँहरूलाई कलाकार पनि भन्छन्। पार्टी एकीकरण र सरकारलाई सफल बनाउन सक्नु भएन भने लोकतान्त्रिक प्रणालीमाथि नै खतरा उत्पन्न हुन्छ। नेकपा असफल भयो भने सम्हाल्न प्रतिपक्ष पनि तयार छैन।
सुदूरपश्चिम प्रदेश सरकारले असन्तुलित एवं अपारदर्शी बजेट ल्याएको भन्दै आक्रोशित प्रमुख प्रतिपक्षी दल कंग्रेस र राजपाले प्रदेशसभा परिसरमै रातो किताब जलाएर लगातार अवरोध गरेपछि 2 सातासम्म प्रदेशसभाको बैठक चल्न सकेको छैन। त्यसैमा सत्तारूढ दल नेकपाकै अधिकांश सांसद समेत आफ्नै सरकारले ल्याएको बजेटप्रति निकै नै रुष्ट छन्। मन्त्रीहरूले आफ्नो हात जगन्नाथ गरेको प्रतिपक्षीको आरोपलाई सत्तारूढ दलकै सांसदले रुष्टताले बल पुगेको छ। पहुँचवाला मन्त्रीले योजनामा असमान वितरण मात्रै गरेनन्, अर्थविविध शीर्षकमा 6 अर्ब 51 करोडको राखेर मन चाहिँदो गर्ने बाटो बनाएको भन्दै सांसदले विरोध अघि बढाएका हुन्। सरकारले ल्याएको नीति तथा कार्यक्रममा दार्चुला, बाजुरा लगायत विकास सूचाङ्कमा पछि परेका जिल्लामा विकास योजनालाई प्राथमिकता दिने उल्लेख गरिएको छ। तर आर्थिक मामिला तथा योजना मन्त्री झपट बहादुर बोहरा र भौतिक पूर्वाधार विकास मन्त्री पठान सिंह बोहराले आफ्नै गृह जिल्लामा बजेट खन्याएको देखिएको छ। भौतिक पूर्वाधार मन्त्री बोहराले गृह जिल्ला डडेलधुरामा सिंचाई योजनाका लागि 26 करोड 80 लाख विनियोजन गर्नुभएको छ। आर्थिक मामिला तथा योजना मन्त्री झपट बोहराले पनि गृह जिल्ला अछाम र त्यसको पनि आफ्नै निर्वाचन क्षेत्रमा बढी बजेट छुट्याएको देखिन्छ। अछाममा सिंचाईतर्फ 24 योजना छन्। ती योजनामा 11 करोड 62 लाख विनियोजन गरिएको छ। 4 योजना मध्ये 16 योजना मन्त्री बोहराको निर्वाचन क्षेत्र रहेको मल्लेख, रामारोशन र बान्नीगढी जयगढमा पनि छन्। मल्लेखमा 6, रामारोशनमा 7 र बान्नीगढी जयगढमा 3 योजनामा बजेट छुट्याइएको छ। अर्थविविध शीर्षकमा सरकारले 6 अर्ब 51 करोड छुट्याएको छ। चालु वर्षको बजेटमा पनि यस्तै बजेट राखिएको भन्दै लामो समयसम्म विवाद भएको थियो। यसैबीच लगातार 3 पटक संसद स्थगित भइसकेको प्रदेशसभाको अर्को बैठक आजका लागि डाकिएको छ। बैठक सञ्चालन गराउन सरकारले प्रतिपक्षी दलसँग वार्ता गरिरहे पनि सहमतिको केही संकेत भने देखिएको छैन।
सञ्चार माध्यम र सामाजिक सञ्जालमा लेख्नेलाई पक्राउ गर्नका लागि दुरुपयोग हुँदै आएको विवादित प्रावधानलाई सूचना प्रविधि विधेयकमा निरन्तरता दिएर सरकारले अभिव्यक्ति स्वतन्त्रतालाई थप खुम्च्याउने प्रयास गरेको छ। अभिव्यक्ति स्वतन्त्रतामा अंकुश लगाउन प्रयोग हुँदै आएको दफा हटाउन माग भए पनि सरकारले तयार पारेको सूचना प्रविधि विधेयकमा यसलाई झन व्यापक पारिएको छ। विद्युतीय कारोबार ऐनको यो बुँदा हटाउन पत्रकार महासंघ सहितका सरकारवालाले लामो समयदेखि माग गर्दै आएका छन्। विद्युतीय स्वरूपमा गैरकानूनी कुरा प्रकाशन गर्नेलाई 1 लाखसम्म जरिवाना वा 5 वर्षसम्म कैद वा दुवै सजाय हुने प्रावधान विद्युतीय कारोबार ऐनको दफा 47मा छ। यो दफामा भनिएको छ, सार्वजनिक नैतिकता, शिष्टाचार विरुद्धका सामग्री वा कसैप्रति घृणा वा द्वेष फैलाउने वा विभिन्न जात जाति र सम्प्रदाय बीचको सुमधुर सम्बन्धलाई खलल पार्ने किसिमका सामग्री प्रकाशन वा प्रदर्शन गर्ने, महिलालाई जिस्काउने, हैरानी गर्ने, अपमान गर्ने वा यस्तै अन्य कुनै किसिमको अमर्यादित कार्य गर्ने वा गर्न लगाउने व्यक्तिलाई 1 लाख रुपैयाँसम्म जरिवाना वा 5 वर्षसम्म कैद वा दुवै सजाय हुनेछ। संसदमा विचाराधीन सूचना प्रविधि विधेयकको दफा 86 र 88मा साइबर ऐनको यही प्रावधानलाई निरन्तरता दिएको छ। विधेयकको दफा 86मा अश्लील सामग्री उत्पादन, संकलन, विवरण, प्रकाशन, प्रदर्शन, प्रसार वा खरिद बिक्री गर्न वा गराउन नहुने भनिए पनि अश्लील सामग्रीलाई परिभाषित गरिएको छैन। दफा 86को कसुरमा 10 लाख रुपियाँसम्म जरिवाना वा 3 वर्षसम्म कैद वा दुवै सजाय हुने प्रावधान राखिएको छ। यस्तै दफा 88मा सार्वजनिक सदाचार र नैतिकताको प्रतिकूल हुने कुनै कार्य गर्न गराउन नहुने प्रावधान छ। दफा 88को कसुरमा 15 लाख रुपियाँसम्म जरिवाना वा 5 वर्षसम्म कैद वा दुवै सजाय हुने प्रावधान राखिएको छ। साइबर ऐनको दफा 47मा भएको व्यवस्थालाई प्रयोग गरी समाचार लेखेकै आधारमा विगतमा राज्यले पत्रकारलाई दुःख दिने काम गरेकोमा प्रस्तावित विधेयकको व्यवस्थाले पनि विगतको कामलाई निरन्तरता दिन सहज हुने अधिवक्ता भक्ति घिमिरे बताउनुहुन्छ।
त्रिभुवन विश्वविद्यालयसँगको जग्गा विवाद सर्वोच्च अदालतबाट नटुङ्गिँदै हेटौँडामा नक्सा पास नगरी कृषि तथा वन विज्ञान विश्वविद्यालयको भवन बनाउन थालिएको छ। विवादका कारण अवरुद्ध भवन निर्माण कार्यका लागि हिजो प्रहरी परिचालन गरी पुनः सुरु गरिएको हो। त्रिवीसँगको जग्गा विवादकै बीच प्रदेश 3 का मुख्यमन्त्री डोरमणि पौडेलले करिब 10 करोड लागतको 5 तल्ले भवन असार 9 गते शिलान्यास गर्नुभएको थियो। शिलान्यासपछि पनि त्रिवी अन्तर्गत वन विज्ञान अध्ययन संस्थान हेटौँडाका शिक्षक तथा कर्मचारीले अवरोध गरेकाले काम अघि बढ्न सकेको थिएन।
निजी क्षेत्रको भारतीय international India film award IIFA समारोह काठमाडौँमा नेपाल सरकारले प्रायोजन गर्ने र यसका लागि तत्काल 44 करोड रुपियाँ दिनेबारे अर्थ मन्त्रालय बेखबर रहेको मन्त्री डाक्टर युवराज खतिवड़ाले बताउनु भएको छ। अर्थमन्त्रीले कान्तिपुरसँग भन्नुभयो, मैले पनि आइफा अवार्डलाई नेपाल सरकारले पैसा दिन लागेको भन्ने पढेर थाहा पाएँ। पैसा दिने बारेको प्रस्ताव अर्थ मन्त्रालयमा आएको छैन। नेपाल पर्यटन बोर्ड वा महानगरपालिकाले पैसा दिएको भए त्यो सरकारको कुरा होइन। काठमाडौँमा हिजो आयोजित परराष्ट्र नीति सम्बन्धमा राष्ट्रिय संवाद सहभागी खतिवड़ालाई आइफा अवार्डमा सरकारले दिन लागेको रकम र सहुलियतबारे दल सम्बद्ध नेताहरूले मञ्चबाटै प्रश्न गरेका थिए। कार्यक्रममा नेकपा नेता एवं पूर्व गृहमन्त्री भीम रावलले मन्त्री खतिवड़ालाई सोध्नु भएको थियो, नेपाल सरकारले झण्डै 1 करोड रुपियाँ भारतीय फिल्मकर्मीको हितमा दिएपछि कसरी राष्ट्रवादको बचावट गर्न मिल्छ? यो हाम्रो सफ्ट पावरको उपयोग हो कि दुरुपयोग? राप्रपा नेता एवं पूर्व अर्थमन्त्री डाक्टर प्रकाश चन्द्र लोहनीले पनि राणाशाही शैलीमा हाम्रा हजुरबाट लौ दिए भन्दै भारतीय फिल्मी अवार्ड समारोहलाई 1 करोड रुपियाँ दिन आफैमा लाजमर्दो रहेको टिप्पणी गर्नुभएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। असार 15 अर्थात् राष्ट्रिय धान दिवस मानव रोपेर मुरी फलाउने दिनको रूपमा समेत चित्रण गरिन्छ। दही चिउरा खाँदै हिलो खेलेर रोपाइँ गर्ने योजना बनाउँदै गर्दा प्रदेश 3 को 13 जिल्लामा हालसम्म 9% क्षेत्रफलमा मात्र रोपाइँ भएको छ। प्रदेश 3 का भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय हेटौँडाका प्रवक्ता निर्मल कुमार गदालका अनुसार यस वर्ष मनसुन नै सुरु भएको छैन। जहाँ सिंचाईको व्यवस्था भएको छ ती स्थानमा रोपाइँ सुरु भएको छ। आकाशे पानीको भरमा रोपाइँ गरिने स्थानमा भने सुरु हुन सकेको छैन। उहाँका अनुसार प्रदेशको धान रोपाइँ हुने कुल क्षेत्रफल 1,34,722 हेक्टर मध्ये हालसम्म 10,812 हेक्टरमा मात्रै रोपाइँ भएको छ। सबैभन्दा बढी रोपाइँ काभ्रे पलाञ्चोकमा भएको छ, सबैभन्दा कम सिन्धुलीमा भएको छ। यसैबीच राष्ट्रिय धान दिवसको अवसरमा रेडियो कान्तिपुरले आज विशेष कार्यक्रम आयोजना गर्दैछ। मानव रोपेर मुरी फलाउने महिना असारमा प्रकृति अर्थात् हिलोसँग सम्बन्ध गाँसौं, रेडियो कान्तिपुरसँगै भक्तपुर सल्लाघारीको खेतमा बाउसे र रोपाहार बनौं भन्ने नारासहित कार्यक्रम सञ्चालन गर्न लागि स्टेशन म्यानेजर दिनेश डेसीले बताउनुभयो। रोपाइँ जात्रा भक्तपुरमा दिउँसो 2 बजे प्रारम्भ हुनेछ। रोपाइँ जात्रामा लोकप्रिय कलाकारहरूको रोचक प्रस्तुतिहरू समेत समेटिनेछ।
प्रदेश 2 को सामाजिक विकास मन्त्रालयले असारमै खर्च गर्न 8 जिल्लामा झण्डै 84 करोड़ रुपियाँ बजेट पठाएको छ। गत जेठ 28मा मन्त्रालयले प्रदेश सरकार मातहतका पूर्वाधार कार्यालयमा बजेट खर्चिन अख्तियारी पठाएको हो। पर्सा, रौतहट, धनुषा र सिराहामा रहेका पूर्वाधार कार्यालयले 8वटा जिल्ला हेर्छन्। पूर्वाधार विकास कार्यालय धनुषालाई 32 करोड़ 51 लाख रुपियाँ, पूर्वाधार विकास कार्यालय रौतहटलाई 24 करोड़ रुपियाँ, पूर्वाधार विकास कार्यालय सिराहालाई 16 करोड़ 57 लाख र पूर्वाधार विकास कार्यालय पर्सालाई 10 करोड़ 55 लाख रुपैयाँ बजेट पठाइएको हो।
चितवनको नारायणगढ मुगलिन सडक खण्डमा नयाँ पुल निर्माण हुन ढिलाइ हुने भएको छ। सार्वजनिक खरिद नियमावली अनुसार वातावरणीय मूल्याङ्कन समेत गर्नुपर्ने भएपछि निर्माणमा ढिलाइ हुने देखिएको हो। सोही खण्डमा रहेका 4वटा पुलको निर्माण भने अन्तिम चरणमा पुगेको छ।
वीरगञ्जको नारायणी अस्पतालले आगामी आर्थिक वर्ष 2076-77 का लागि आवश्यक पर्ने औषधि तथा सर्जिकल सामान खरिदका लागि आह्वान गरेको बोलपत्रमा ब्रान्डकै नाम किटान गरेको पाइएको छ। यसरी ब्रान्डको नाम किटान गरी बोलपत्र निकाल्दा अन्य ग्लोभ्स कम्पनीले प्रतिस्पर्धा गर्न सक्दैनन्। गत जेठ 20मा अस्पतालले आह्वान गरेको बोलपत्रको क्रम नम्बर 116 र 117मा सर्जिकेयर ग्लोभ्स उल्लेख गरिएको छ। औषधि व्यवसायीका अनुसार सर्जिकेयर कम्पनीको ब्रान्ड नाम हो। ती व्यवसायीले भने यसअघि बोलपत्रमा सर्जिकल ग्लोभ्स उल्लेख भएको हुन्थ्यो। त्यसो हुँदा अन्य कम्पनीका प्रतिनिधिले पनि बोलपत्रमा प्रतिस्पर्धा गर्थे। यसपालि एउटा ब्रान्ड नै तोकेर टेन्डर आह्वान गरिएको छ। बजारमा सर्जिकल ग्लोभ्सका एक दर्जन ब्रान्ड छन्। एक आर्थिक वर्षमा नारायणी अस्पतालमा करिब 40 लाख रुपियाँ बराबरको ग्लोभ्स खरिद हुने गरेको छ।
मध्य पहाडी लोकमार्गको पूर्वी खण्डमा काममा ढिलाइ हुँदा निर्माणाधीन पुल तथा सडक रुग्ण बनेका छन्। प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिद्वारा गठित उपसमितिले निर्माणाधीन संरचनामा गुणस्तर कायम हुन नसकेको र सरकारी संयन्त्रबाट प्रभावकारी अनुगमन नभएको निष्कर्ष निकालेको छ।
एउटै सडकमा 3 तहका सरकारले बजेट विनियोजन गरी निर्माण अघि बढाएका छन्। तनहुँको धार्मिक स्थल छाब्दी बाराही मन्दिर जाने मुख्य सडक कालोपत्रेका लागि संघ, प्रदेश र स्थानीय सरकारले चालु आर्थिक वर्षमा बजेट दिएका हुन्।
अब केही समाचार संक्षेपमा। भक्तपुर नगरपालिकाको 5औं नगरसभाले 2 निर्देशिका तथा कार्यविधि पारित गरेको छ। नगरसभाले भक्तपुर नगरपालिकाको विपद व्यवस्थापन कोष परिचालन निर्देशिका 2076 र खेलकुद प्रशिक्षक सम्बन्धी कार्यविधि 2076 पारित गरेको हो।
काम गर्ने समय 19 दिन मात्र बाँकी हुँदा ओखलढुङ्गाको मालुङ गाउँपालिकाले 1,22,66,000 रुपियाँको ठेक्का लगाएको छ। सो बजेट प्रदेश सरकार मार्फत सशर्त अनुदानबाट प्राप्त भएको हो।
डडेलधुरामा चालु वर्षकै योजना भद्रगोल छन्। असार पहिलो सातासम्म पनि कतिपय योजनामा उपभोक्ता समिति गठन भइरहेका देखिन्छन्।
सरकारले नेपाल भ्रमण वर्ष 2020लाई सफल बनाउन गठन गरेको समितिमा होटल तथा रेस्टुरेन्ट व्यवसायीलाई समावेश नगरिएको भन्दै चितवनका व्यवसायीले विरोध जनाएका छन्।
रसुवाको गोसाईकुण्ड 5 ठूलो स्याफ्रुमा प्याराग्लाइडिङको परीक्षण उडान सफल भएको छ। भुल्दी गाङ प्याराग्लाइडिङ उपभोक्ता समितिले ठूलो स्याफ्रुमा परीक्षण उडान गरेको हो।
जननेता मदन भण्डारीको 68औं जन्मजयन्तीको अवसरमा हेटौँडाका विभिन्न क्षेत्रमा सामाजिक योगदान पुर्याएकालाई सम्मान गरिएको छ। मदन भण्डारी फाउन्डेसन हेटौँडाले ईश्वरी नेउपाने, लाल श्रेष्ठ र अम्बिका थापालाई मदन भण्डारी सामाजिक सम्मान पुरस्कार प्रदान गरेको हो।
धादिङको गजुरी 5 चिसापानी स्थित दलित बस्तीमा हिजो पास्नीको भोज खाँदा 25 जना बिरामी भएका छन्। स्थानीय राजाराम मिजारको छोरीको पास्नीमा भोजमा विषाक्त खाना खाएका कारण अधिकांश बिरामी परेका हुन्।
गोर्खाका जोखिम बस्तीका 526 भूकम्प पीडित लाभग्राही मध्ये 329ले सुरक्षित स्थानको जग्गा धनी लाल पूर्जा पाएका छन्। सबैभन्दा बढी जोखिममा परेको मानिने धार्चे गाउँपालिका 2 केरौजाका 65 घर परिवारलाई गाउँमै शिविरको आयोजना गरी पूर्जा वितरण गरिएको हो।
र साप्ताहिक सेयर कारोबारमा ब्याङ्किङ समूहको हिस्सा 41% मात्र छ। गत साताभन्दा कारोबार हिस्सा केही घटेको हो। कुल कारोबारमा ब्याङ्किङ समूहको हिस्सा कम हुनु भनेको सो समूहका कम्पनीमा लगानीकर्ताको आकर्षण घट्नु हो। कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा आर्थिक प्रसङ्ग। जोगबनी नाका हुँदै तेस्रो मुलुकबाट हुने आयात चालु वर्षमा केही घटेको छ। गत वर्षको तुलनामा यस वर्षको वैशाखसम्ममा यो नाकाबाट तेस्रो मुलुकको आयात झण्डै 4.5 अर्बले घटेको हो। गत वर्ष यो नाकाबाट वैशाखसम्ममा 48 अर्ब 94 करोड 20 लाख रुपियाँका सामान तेस्रो मुलुकबाट आयात भएको थियो। यस वर्ष सोही अवधिमा 44 अर्ब 56 करोड 69 लाख रुपियाँ बराबरका सामान मात्र आयात भएको विराटनगर भन्सारको तथ्याङ्कमा उल्लेख छ।
विश्वासिलो छ यो हाइटेक, भरोसा यसमा हाइटेक, बलियो छ यो हाइटेक, सुरक्षित छ यो हाइटेक, बढ्दैछ अगाडि हाइटेक, चिनारी देशको हाइटेक, सर्वगुणले सम्पन्न छ, विशेषता यही हो यसको। Hi tech, hi tech, hi tech, hi tech.
हरेक निर्माण मजबुतीको प्रमाण, हाइटेक ओपिसी सिमेन्ट।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले उत्तर कोरियाली नेता किम जोङ उनसँग भेटवार्ताका लागि प्रस्ताव गर्नुभएको छ। दक्षिण कोरियाको भ्रमणमा रहेको रहनुभएका राष्ट्रपति ट्रम्पले ट्वीट गर्दै उत्तर कोरियाली नेतासँग भेट्न चाहेको उल्लेख गर्नुभएको हो। दक्षिण र उत्तर कोरिया छुट्याएको गैर सैनिक क्षेत्रमा भेटका लागि उहाँले प्रस्ताव गर्नुभएको हो। यद्यपि कुनै कूटनीतिक तयारी बिना गरिएको प्रस्ताव असफल हुन सक्ने विश्लेषकहरूले जनाएका छन्। दक्षिण कोरियाका राष्ट्रपति मुन जे इनले भने वार्ता प्रस्ताव सकारात्मक भएको टिप्पणी गर्नुभएको छ।
अब खेल प्रसङ्ग। आइसिसी एक दिवसीय विश्वकप क्रिकेटको पछिल्ला खेलमा अस्ट्रेलिया र पाकिस्तान विजयी भएका छन्। यो जितले पाकिस्तानको सेमिफाइनल प्रवेशको सम्भावना बलियो भन्दा अस्ट्रेलियासँग पराजित न्युजिल्यान्ड भने कठिन परिस्थितिमा पुगेको छ। अस्ट्रेलियाले दिएको 244 रनको लक्ष्य पछ्याएको किविज टोली 43.4 ओभरमा 157 रनमा समेटिएपछि कंगारू टोली 86 रनको जित निकाल्न सफल बन्यो। त्यसअघि लर्ड्समा टस जितेर पहिले ब्याटिङ गरेको अस्ट्रेलियाले 9 विकेट गुमाई 243 रनको मध्यम योगफल तयार पारेको थियो। गैराती नै सकिएको अर्को खेलमा अफगानिस्तानलाई 3 विकेटले हराउँदै पाकिस्तानले सेमिफाइनल प्रवेशको सम्भावना बलियो बनाएको हो। लिड्समा अफगानिस्तानले दिएको 228 रनको चुनौती पाकिस्तानले 2 बल अगावै 7 विकेट गुमाएर भेट्टायो। यसअघि टस जितेर पहिले ब्याटिङमा उत्रिएको अफगानिस्तानले निर्धारित ओभरमा 9 विकेट गुमाएर 227 रनको मध्यम योगफल तयार पारेको थियो। अब वर्ल्ड कप स्पेशलको पालो।
ICC Cricket World Cup 2019 Special.
Brought to you by
IME Pay. जे पे गर्दा पनि IME Pay. IME Pay भए चाहियो के?
नमस्कार, विश्वकप क्रिकेट 2019 स्पेशलमा यहाँलाई स्वागत छ। आज हामी विश्वकप क्रिकेटमा प्रतिस्पर्धा हुन गइरहेको इङ्ल्यान्ड र इन्डिया बीचको खेलको विश्लेषण सहित उपस्थित भएका छौँ।
क्रिकेटको महाकुम्भमा एकपछि अर्को कीर्तिमानी बन्दैछ। अधिकांश कीर्तिमानमा आयोजक इङ्ल्यान्डले आफ्नो नाम लेखाइसकेको छ। एकै इनिङ्समा 17 छक्का हानेर इयन मर्गनले बनाएको कीर्तिमानको यो बेला चर्चा छ। मर्गनको कमानीमा रहेको इङ्ग्लिस टोली आज पाँचौं जितको खोजीमा मैदान उत्रँदा एसियाली मुलुक इन्डिया उसको बाटोमा कठिन चुनौती बन्ने निश्चित छ। यस्तै इङ्ल्यान्डका लागि जोय रुटले सर्वाधिक 432 रनको योगदान गर्दा जोफ्रा आर्चरले सबैभन्दा बढी 16 विकेट लिएका छन्। पछिल्लो खेलमा डिफेन्डिङ च्याम्पियन अस्ट्रेलियासँगको हारले केही पीडामा रहेको इङ्ग्लिस टोली त्यसलाई भुलाउन इन्डियालाई शिकार बनाउन चाहन्छ। टोलीका खेलाडीको उच्च फर्मले इङ्ल्यान्डलाई त्यसको आधार मिलेको छ। तथापि एकमात्र अपराजित टोली इन्डियालाई हराउन सहज भने पक्कै हुने छैन। जारी विश्वकपमा कमजोर देखिएका South Africa, Bangladesh, West Indies र अफगानिस्तान विरुद्ध इङ्ल्यान्ड पूर्ण रूपमा हावी भएको थियो। पाकिस्तानसँग भने अप्रत्याशित हार बेहोर्न बाध्य भए। चार पटकसम्म विश्वकप आयोजना गरेर पनि उपाधि घरमा राख्न नसकेको इङ्ग्लिस टोली यो पटक भने उपाधि घरमै राख्ने योजनामा रहेको छ। आजको खेलमा जित निकाल्न सके इङ्ल्यान्डको सेमी फाइनल प्रवेशको लागि आधार बन्न सक्नेछ।
ब्याट्सम्यान जसन रोय चोटका कारण मैदान बाहिर भएपछि इङ्ल्यान्डको ओपनिङ लाइनमा परिवर्तन हुनेछ। जोनी ब्रेस्टो, जोय रुट, इयन मर्गनको उच्च फर्म र Jofra Archer, Adil Rashid, Liam Plunkett, Mark वुडको कसिलो बलिङले उसको आशालाई जीवन्त राख्न बलियो आधार पुग्नेछ।
आयोजक टोलीलाई हराउन इन्डियालाई पनि सहज पनि पक्कै छैन, तर उच्च फर्ममा रहेका खेलाडी र बलियो बेन्चका कारण इन्डिया आशावादी देखिएको छ। रोहित शर्मा, विराट कोहली, महेन्द्र सिंह धोनी जस्ता ब्याट्सम्यानलाई हार्दिक पाण्ड्या र विजय शङ्कर जस्ता अलराउन्डरको साथले पनि उसको आगामी यात्रालाई सहजता प्रदान गरेको छ। बलिङमा चम्किन सक्ने मोहम्मद सामी, युजवेन्द्र चहल, जसप्रीत बुमराहको भूमिकाले पनि उसको यात्रालाई थप लम्ब्याउन मद्दत पुग्नेछ। सन् 1983 र 2011मा गरी दुई पटक विश्वकपको उपाधि उचालेको इन्डिया विश्वकपको सदाबहार टोली हो।
ICC Cricket World Cup 2019 special.
Brought to you by
IME Pay. जे पे गर्दा पनि आइएमई पे। आइएमई पे भए चाहियो के?
हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी इन्द्रलक्ष्मी र म प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।